दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
नक्कली भुटानी शरणार्थी प्रकरणमा सजाय निर्धारण, कसले कति पायो त जरिवाना? इन्द्रजित राईलाई 4 वर्ष कैद, अब 2.5 महिना जेल बसे मात्र हुने। बालेनसँगको भेटपछि रविले के भने त? भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई 4 वर्ष र बालकृष्ण खाँडलाई 2 वर्ष कैद सजाय। सुकुम्बासी समस्या समाधान सम्बन्धमा काङ्ग्रेसले संसदमा सार्वजनिक महत्वको प्रस्ताव लैजाने। विद्यार्थी कुटिएको घटनाप्रति शिक्षा मन्त्रालयको चासो। आत्मदाहको घटनाको पछाडि आर्थिक र सामाजिक समस्या हुन सक्ने पूर्वाधार मन्त्री लम्सालको भनाई। शंकास्पद गाडी प्रकरणमा ज्वाला सङ्ग्रौलाले मागिन् राज्य संलग्नताको प्रमाण। रविले भने कार्यकर्ता भए पनि कारबाही हुन्छ। सुकुम्बासी समस्या समाधानका लागि साझा राष्ट्रिय दृष्टिकोण बनाउन काङ्ग्रेसको प्रस्ताव। आयल निगमले अबदेखि खाना पकाउने ग्यास भरी सिलिन्डर बेच्ने तयारी। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बालेन सरकार। रवि लामिछाने भन्छन् राजसभा शंकास्पद गाडी पार्किङको प्रकरणमा कारबाहीको पक्षमा अडिग छ। सञ्चार माध्यममा अवरोध जसले गरेको भए पनि कारबाही हुने सभापति रवि लामिछानेको भनाई। सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्त। आकांक्षी छनौटमा देखियो सकस। खेलाडीलाई नगद पुरस्कार र मिटर ब्याज सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। रासायनिक मलको आपूर्ति सहज बनाउन सांसदहरूले गरे प्रधानमन्त्रीसँग माग। प्रधानमन्त्री शाहसँग नवनियुक्त उपकुलपतिहरू छलफलमा। दीक्षान्त समारोहलाई सातै प्रदेशमा लैजान प्रधानमन्त्री बालेन शाहको निर्देशन। रविले भने बालेनसँग सुकुम्बासी लगायत सबै समसामयिक विषयमा छलफल भयो भन्दै दिए प्रतिक्रिया। प्रश्नसँग भाग्दै बालेन सरकार। नियमावली एकातिर प्रधानमन्त्री अर्कोतिर। करार कर्मचारी हटाउने तयारी विरुद्ध अर्थ मन्त्रालयको गेटमै धरना। बेचन झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा 1 वर्षको कैद सजाय। मिटर ब्याज पीडितसँग विगतमा भएका सहमति कार्यान्वयन गर्ने सरकारको निर्णय। यी हुन् मन्त्री परिषदका आजका बैठकका निर्णय। 5 घण्टा लामो वार्ता निष्कर्षविहीन। मिटर ब्याज पीडित भन्छन् न्यायको लागि अब काठमाडौँमै मोर्चा पास हुन्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्रीको निर्देशन सातै प्रदेशमा दीक्षान्त समारोह गर्नु, अतिक्रमित जग्गा पनि फिर्ता लिएर आउनु भन्दै उपकुलपतिहरूलाई दिए निर्देशन। विष्णु पौडेलसँग कारोबार देखिएपछि बुटोलका शशि शर्मा पनि परे पक्राउ। जग्गा हिनाबिना प्रकरण तत्कालीन मालपोत अधिकृत सहित 4 जनालाई 6 महिना कैद र जरिवाना तोकियो। प्रतिपक्षको सातो उडाउँदै रोस्टमबाटै गर्जिन रचना खतिवडा। यो सरकार मुर्दाबाद होइन जिन्दाबाद हो भन्दै दिइन् चेतावनी। देउवा, प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 कर्मचारी भए बर्खास्त। असुरक्षाका कारणले सडकबाट ब्याग भएका नगर प्रहरी फेरि पनि फर्किँदैछन् ड्युटीमा। सोडी वाग्लेको मेरिटोक्रेसी। आफ्नै संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा गरी नियुक्त। एक आर्थिक वर्ष 3 अर्थमन्त्री, जसले बजेट लिएर आए उनै छन् प्रहरीको हिरासतमा। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णय सर्वोच्चद्वारा गरियो खारेज। सरकारको 100 दिनमा पनि भएन राजदूत नियुक्त। आकांक्षी छनौटमै देखियो सकस। सरकारले भन्यो मिडियाका कार्यालय अगाडि गाडी तेर्साउने समूह खोज्दैछौँ, पत्ता लगाएर कारवाही हुन्छ भन्दै दियो चेतावनी। के बालेन सरकार भिजिलान्तेमाथि नै भर पर्न थालेको हो त? के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। राज्यसभा सांसद नेउपानेको प्रश्न, 35 वर्षको समस्या 35 दिनमै कसरी हल हुन्छ त? सरकारका गतिविधिले राज्यसभामै हलचल, बढ्दैछ दुई पक्षको दूरी। अब पूरा समाचार आउनुहोस्, अब सुरु गरौँ आजको विशेष तथा पहिलो समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको फैसला गरेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भने 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना तोकिएको छ। जिल्ला अदालतका न्यायाधीश तेज प्रसाद खड्काको इजलासले यस प्रकरणमा दोषी ठहर भएका 16 जनाको सजाय निर्धारण गरेको छ। अदालतले 23 असारमा 31 प्रतिवादी मध्ये 16 जनालाई दोषी ठहर गरेको थियो भने 7 जनालाई सफाई दिएको छ। 8 जनाको मुद्दा मुल्तबीमा राखिएको थियो। दोषी ठहर हुनेमा रायमाझी र खाँडसँगै पूर्व गृह सचिव टेकनारायण पाण्डे, गृहका सदस्य केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, तत्कालीन गृह सचिवका सल्लाहकार इन्द्रजित राई, गोविन्द चौधरी, पूर्व सांसद आङटावा शेर्पा लगायत रहेको बुझिएको छ। अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको घटनालाई राज्य विरुद्धको कसुरका रूपमा व्याख्या गर्दै यसले नेपालको अन्तर्राष्ट्रिय छविमा असर पुर्याएको उल्लेख गरेको छ। अदालतले कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा संलग्नता पुष्टि भएको जनाएको छ। पूर्व गृहमन्त्री खाँडलाई सङ्गठित ठगीमा मतियारका रूपमा दोषी ठहर गरेको छ। यस प्रकरणमा नेपाली नागरिकलाई भुटानी शरणार्थीको परिचय दिएर अमेरिका पठाउने भन्दै रकम असुली गरिएको अनुसन्धानबाट खुलेको थियो। गृहले गृह मन्त्रालयको संयन्त्र र सरकारी दस्तावेज दुरुपयोग गरी नक्कली सूची तयार पारेको आरोप लगाएको थियो। प्रहरीले अनुसन्धान पछाडि 2080 जेठमा 30 जना विरुद्ध कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको मुद्दा दायर गरेको थियो। पछि थप अभियोजनमाथि प्रतिवादी समेत बनाइएको थियो। टोपबहादुर रायमाझी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, आङटावा शेर्पा 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, टेकनारायण पाण्डे 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, केशव प्रसाद दुलाल 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सानु भण्डारी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सागर राई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, सन्देश शर्मा 4 वर्ष कैद 40,000 रुपियाँ जरिमाना, विक्रम भन्ने गोविन्द चौधरीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना, टेकनाथ रिजाल 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, बालकृष्ण खाँड 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, नरेन्द्र केसी 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, रमरेश शमशेर मिया 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, हरिभक्त महर्जन 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, निरञ्जन कुमार खरेल 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना रहेको बुझिएको छ। डाक्टर इन्द्रजित राई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना। नोट, ज्येष्ठ नागरिक ऐन बमोजिम सजाय 75% छुट पाएकाले अब उनले 2 महिना 13 दिन कैदमा बसी सोही अनुसारको जरिवाना भुक्तानी गर्नुपर्नेछ। अतिरिक्तमा अहिले जो जसले सजाय पाएका छन् ती सबैलाई अरूको हकमा भने सबै सजाय भोग्नुपर्ने सर्वोच्च अदालतले बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सञ्चार गृह बाहिर पार्किङ गरिएर राखिएका गाडीहरूको विषयमा छानबिन र कारवाही हुनुपर्ने पार्टीको स्पष्ट अडान रहेको बताएका छन्। संसद भवनको सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति रवि लामिछानेले उक्त घटनाका विषयमा पार्टीको आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको भन्दै पार्टी छानबिन र कारबाहीको हुनुपर्छ भन्ने विषयमा स्पष्ट रहेको उनले अगाडि थपेका छन्। उनले उक्त घटनामा रासपाका नेता वा कार्यकर्ता जसको संलग्नता भए पनि कारवाही हुनुपर्छ भन्ने अगाडि बताएका छन्। सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग राष्ट्रिय राजनीति, समसामयिक परिस्थिति, आगामी कार्यदिशाका विषयमा पनि सकारात्मक र परिणाममुखी छलफल भएको जानकारी दिएका छन्। त्यस्तै सुकुम्बासी समस्या समाधान गर्न चालिएको कदमलाई प्रभावकारी बनाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिएको लामिछानेले अगाडि थपेका छन्। पछिल्लो समय चौतर्फी विरोध भइसकेपछि रवि लामिछानेले पार्टीका तर्फबाट प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएको समेत केही नेताहरूले स्पष्ट पारेका छन्। यस्तो अवस्थामा पार्टीको तर्फबाट हुने सबै सकारात्मक सहयोग गर्न आफू तयार रहेको बताउँदै रवि लामिछानेले अहिले सरकारको तर्फबाट भएका सबै कमी कमजोरीहरू पार्टीकै टाउकोमा आउने समेत स्पष्ट पारेका छन्। यस्तै सरकारले मिटर ब्याजको छानबिन सम्बन्धी दुईवटा प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतका गठन भएका विभिन्न आयोगका प्रतिवेदनहरू गृह मन्त्रालयको तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको बुझिएको छ। सरकारको यो निर्णयसँगै मिटर ब्याज समस्याबारे छानबिन गरी बुझाइएका दुई प्रमुख प्रतिवेदनहरू तत्काल कार्यान्वयनको चरणमा जाने भएका छन्। जस अन्तर्गत पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 2079 सालमा गठित तत्कालीन अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले 2080 मङ्सिर 25 गते बुझाइएको प्रतिवेदनलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। यसका साथै सरकारको मुख्य प्राथमिकतामा परेका अर्को प्रतिवेदन उच्च अदालतबाट पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगको हो।